यहाँ गाई काटेर खान पाउनुपर्छ भनेर अभिव्यक्ति दिएकी राधिका तामाङ एवं उनलाई उक्साउने युरोपियन युनियनको विरुद्धमा प्राज्ञिक बिद्यार्थी परिषदको तर्फबाट अहिले पोखराको यो सृजना चोकमा पुत्ला दहनको कार्यक्रम, यी युरोपियन युनियन एवं राधिका तामाङको पुत्ला दहनको कार्यक्रम भइरहेको अवस्था छ। यहाँ युवाहरू यो प्राज्ञिक बिद्यार्थी परिषदका साथीहरूले चाहिँ नाराबाजी गरिरहेको अवस्था छ भने यो पुत्ला दहनको कार्यक्रम यहाँ सम्पन्न हुँदैछ। नारा
विखण्डनकारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विखण्डनकारी मुर्दाबाद,
यो युवा शक्ति भनेको पढेको युवा शक्ति हो, पढे लेखेको युवा शक्ति हो। यो अनपढहरूको समूह होइन, यो सिद्धान्तको कुरा गर्ने समूह हो। यो समूहले अहिले
European Union, go back, go back, go back. INGO, go back, go back, go back. INGO, go back, go back, go back. Nepali एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। आज 2074 साल
नेपाल स्वाभिमान जिन्दाबाद,
चैत्र 11 गते आज प्राज्ञिक बिद्यार्थी परिषदको महासचिव अहिले अध्यक्ष छ। प्राज्ञिक बिद्यार्थी परिषदका अध्यक्ष हुनुहुन्छ भने महासचिवज्यू पनि अहिले यहाँ उपस्थित हुनुभएको छ। प्राज्ञिक बिद्यार्थी परिषदको तर्फबाट अहिले यहाँ पुत्ला दहनको कार्यक्रम भइरहेको छ। 2074 साल चैत्र महिनाको आज 11 गते छ। अहिले बेलुकी 6:30 बजेको अवस्थामा पोखराको यो सृजना चोकमा यो युवाहरूले, प्राज्ञिक बिद्यार्थी परिषदका यी जुझारु युवाहरू यहाँहरूले चाहिँ यो युरोपियन युनियन एवं युरोपियन युनियनको विरुद्धमा चाहिँ यहाँ पुत्ला दहन गरिएको अवस्था छ। कति मिठा मिठा नारा गरेको छ कि राष्ट्रिय स्वाभिमानको पक्षमा यो अभिव्यक्ति प्रस्तुत हुने।